मित्रहरू, तपाईलाई मेरो भिडियोमा स्वागत छ। मित्रहरू, आज म यो भिडियोमा लो क्याप कम्पनीमा लगानी गर्दाखेरि किन राम्रो हुन्छ, साथै लो क्याप कम्पनीमा लगानी गर्दाखेरि कसरी हामीलाई फाइदा हुन्छ र 5वटा लो क्याप कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्कको बारेमा यो भिडियोमा चर्चा गर्नेछु। तसर्थ यो भिडियो धेरै महत्त्वपूर्ण रहेको छ मित्रहरू, सुरुदेखि अन्तसम्म हेर्न हुन अनुरोध छ। वाणिज्य ब्याङ्कको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेछौँ र युजुअली वाणिज्य ब्याङ्कहरूको पुँजी धेरै नै रहेको छ, तर पनि अन्य वाणिज्य ब्याङ्कहरूको तुलनामा यहाँ डिस्कस गरिएको ब्याङ्कहरू कम्पेरिटिभली त्यस ब्याङ्कहरूको पुँजी थोरै रहेको छ मित्रहरू, र जसको फन्डामेन्टल्सहरू पनि राम्रो रहेको छ, त्यसको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ, अहिलेसम्म यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। यो च्यानलमा 1 लाख भन्दा धेरै सब्सक्राइबरहरू जोडिसक्नु भएको छ र यो च्यानलमा हामी विशेष गरी सेयर बजार, पुँजी बजार र इमिग्रेसन सम्बन्धी चर्चाहरू गर्ने गर्छौँ। मित्रहरू, लो क्याप कम्पनी भनेको यस्तो कम्पनी हो जसको बजार पुँजीकरण मार्केट क्यापिटलाइजेसन सानो हुन्छ। यो कम्पनीमा लगानी गर्दाखेरि कसरी फाइदा हुन्छ त मित्रहरू? लो क्याप कम्पनीमा लगानी गर्दाखेरि ग्रोथ हुने सम्भावना एकदमै धेरै हुन्छ। हामीले जुन इन्भेस्टमेन्ट गर्छौँ त्यो लगानी वृद्धि हुने एकदमै धेरै चान्स हुन्छ मित्रहरू, किनभने लो क्याप कम्पनीको पुँजी नै थोरै हुन्छ। मित्रहरू, कुनै पनि कम्पनीको पुँजी नै थोरै छ भने उक्त कम्पनीलाई नाफा गर्नको लागि धेरै पैसा चाहिँदैन मित्रहरू। त्यो पुँजी उठायो भने मात्र पनि राम्रो आम्दानी हुन सक्छ। भने लो क्याप कम्पनी छ भने त्यसलाई म्यानिपुलेट गर्नु धेरै सजिलो हुन्छ र यसमा रिसर्च गरेर मात्र लगानी गर्नुपर्ने हुन्छ। यसको फाइनेन्सियल रिपोर्ट, व्यावसायिक मोडलहरू के कस्तो रहेको छ, फ्युचर प्लान के कस्तो रहेको छ, कम्पनीको ऋणको अवस्था के कस्तो रहेको छ, व्यवस्थापन सक्षम रहेको छ कि छैन, यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र लो क्याप कम्पनीमा लगानी गर्दाखेरि हाम्रो लगानी धेरै बढ्न सक्ने सम्भावना हुन्छ मित्रहरू, किनभने कुनै एउटा लो क्याप कम्पनी छ भने त्यो भविष्यमा ग्रो गरेर ठुलो अवश्य बन्न चाहन्छ मित्रहरू। त्यसर्थ उक्त कम्पनीले धेरैमा धेरै बोनस सेयर, राइट सेयरहरू इस्यु गर्न सक्छ। राम्रो कारोबार गरेको छ भने बोनस सेयरबाट नै आफ्नो पुँजी वृद्धि गरिरहेको हुन्छ मित्रहरू, र बेला बेला राइट सेयर पनि निकालिरहेको हुन्छ। तर आज हामी वाणिज्य ब्याङ्कको कुरा गरिरहेको छौँ मित्रहरू। Comparative to other commercial bank म 5वटा कमर्सियल ब्याङ्कहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु जुन चाहिँ लो क्याप रहेको छ। हामी यहाँ इपिएस प्रति सेयर आम्दानी, PE ratio, float to price ratio र अन्य महत्त्वपूर्ण वित्तीय सूचकहरूको आधारमा विश्लेषण गर्न गइरहेको छौँ र भिडियो अन्तसम्म हेर्न हुन अनुरोध छ, अनि मात्र तपाईँहरू लगानीको निर्णय गर्न सक्नुहुन्छ। सुरुमा रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको इपिएस प्रति सेयर आम्दानी रहेको छ 32.67, नेट प्रफिट रहेको छ 1.64 अर्ब, पिई रेसियो रहेको छ 19.46, फ्लोट टु प्राइस रेसियो रहेको छ 2.35। त्यसै गरी पब्लिक सेयर 2.71 करोड रहेको छ 27% र प्रमोटर सेयर 7.33 करोड रहेको छ 73%। र अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मूल्य रहेको छ 635.87। 52 हप्ताको हाई र लोको डाटा हेर्नु पर्दाखेरि हाई रहेको छ 717.37 भने लो रहेको छ 482.16। 120 दिनको डेली एभरेज 660.48 रहेको छ मित्रहरू। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले उच्च इपिएस र फ्लोट टु प्राइस रेसियो प्रदर्शन गरेको छ र यसले लगानीकर्ताहरूलाई आकर्षक अवसर प्रदान गरेको छ। 2 नम्बरमा रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड मित्रहरू, प्रति सेयर आम्दानी 32.6 रहेको छ, नेट प्रफिट 2.7 अर्ब, पिई रेसियो रहेको छ 19.31। त्यसै गरी फ्लोट टु प्राइस रेसियो रहेको छ 1.17, पब्लिक सेयर रहेको छ 5.28 करोड, 40.77% रहेको छ। प्रमोटर सेयर 7.67 करोड, 59.23%। र एभरेस्ट ब्याङ्क लिमिटेडको उच्च प्रति सेयर आम्दानी र स्थिर पिई रेसियोले नै यो ब्याङ्कको वित्तीय स्थिति एकदमै बलियो छ भनेर बुझ्नुपर्ने हुन्छ। साथै पब्लिक सेयर होल्डिङ पनि उल्लेख्य रहेको छ। इबिएल को अहिलेको करेन्ट मार्केट प्राइस रहेको छ 619.09 रुपियाँ रहेको छ। र यो कम्पनीको 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट रहेको छ 700 रुपियाँ र लोएस्ट रहेको छ 452.64। नेपाल एसबिआई ब्याङ्क लिमिटेड 3 नम्बरमा रहेको छ। यसको प्रति सेयर आम्दानी 17.15 रहेको छ। नेट प्रफिट 90.03 करोड, पिई रेसियो रहेको छ 24.84, फ्लोट टु प्राइस रेसियो रहेको छ 1.35, पब्लिक सेयर 3.15 करोड, प्रमोटर सेयर 7.35 करोड। एसबिआई ब्याङ्क लिमिटेडको अहिलेको करेन्ट मार्केट प्राइस रहेको छ 426.06 रुपैयाँ र यसको 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। 510.6 रहेको छ हाइएस्ट र लोएस्ट रहेको छ 259.63 रुपैयाँ। त्यसो गरी अर्को सेयर रहेको छ सानिमा बैंक लिमिटेड र सानिमा बैंक लिमिटेडको प्रति सेयर आम्दानी रहेको छ 17.61, नेट प्रफिट 1.19 अर्ब, PE ratio 17.39, float to price ratio 0.46, public share 6.65 crore रहेको छ 49%, प्रमोटर सेयर 6.93 करोड रहेको छ। र सानिमा ब्याङ्कले सन्तुलित प्रति सेयर आम्दानी पी रेसियो प्रदर्शन गरेको छ मित्रहरू। सानिमा बैंक लिमिटेडमा दीर्घकालीन लगानीकर्ताहरूको आकर्षण देखिन्छ। त्यसैगरी 5 नम्बरमा रहेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड र माछापुच्छ्रे ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी रहेको छ 13.89, नेट प्रफिट रहेको छ 80.73 करोड, पी रेसियो रहेको छ 16.57, फ्लोट टु प्राइस रेसियो रहेको छ 0.40, पब्लिक सेयर रहेको छ 5.69, त्यसै गरी प्रमोटर सेयर रहेको छ 5.93। र माछापुच्छ्रे बैंक लिमिटेडले स्थिर इपिएस र पी रेसियो प्रदर्शन गरेको छ मित्रहरू र यसको फ्लोट टु प्राइस रेसियो पनि राम्रो रहेको छ। यो मध्यम जोखिम लगानी गर्न चाहनेहरूको लागि उपयुक्त विकल्प रहेको छ मित्रहरू। र कन्क्लुजनमा यदि तपाईँ लङ टर्म लगानी गर्न चाहनुहुन्छ भने तपाईँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एभरेस्ट ब्याङ्क लिमिटेडमा लगानी गर्न सक्नुहुन्छ। यो कम्पेरिटिभली सुरक्षित विकल्प हुन सक्छ मित्रहरू। यद्यपि यो फाइनेन्सियल एडभाइस होइन, आफ्नो निर्णय आफै गर्नुहोला मित्रहरू।